उदयपुरको सर्वदलीय टोलीले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारमा भेटेर जिल्लाको मुख्य समस्याका रूपमा रहेको 5 दशक पहिले जिल्ला पञ्चायतसँग किनेको जग्गाको लालपूर्जा पाउनुपर्ने मागसहित ज्ञापन पत्र बुझाएका छन्। जिल्लाको सर्वदलीय सर्वपक्षीय टोलीसहित प्रतिनिधि सभा सदस्य अम्बरबहादुर रायमाझी, कोशी प्रदेशका र स्थानीय तहका जनप्रतिनिधिहरू तथा विभिन्न राजनीतिक दलको प्रतिनिधिहरूको टोलीले प्रधानमन्त्री ओलीलाई भेटेर ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझे पनि प्रधानमन्त्री ओलीले आज समय अभावका कारण छलफल गर्न पाउनु भएन। प्रधानमन्त्री ओलीले यो समस्याका बारेमा भोलि बिहान 9 बजे छलफलका लागि टोलीलाई बोलाउनु भएको छ। 5 दशकअघि 2022 सालतिर जिल्ला पञ्चायतले उदयपुरको सदरमुकाम गाईघाटको त्रिगुवा नगरपालिकामा बिक्री वितरण गरेको 125, कटारी नगरपालिकामा बिक्री गरेको 104 सँगै 2040 सालमा जिल्ला विकास समितिले बिक्री गरेको रौतामाई गाउँपालिकाको मुर्कुचीमा बिक्री गरेको 52 घडेरीका लालपूर्जा अहिलेसम्म पनि नपाएको भन्दै लालपूर्जा माग गर्न प्रधानमन्त्रीको कार्यालय पुगेको प्रतिनिधि सभा सदस्य अमरबहादुर रायमाझीले बताउनुभयो। टोलीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पुगेर मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय पुगेर मन्त्री बलराम अधिकारीलाई पनि सोही माग बमोजिमको ज्ञापन पत्र बुझाएका थिए। मन्त्री द्वयले ज्ञापन पत्र बुझ्दै समस्या समाधानका लागि मन्त्रालयका सचिवहरूलाई प्रक्रिया अघि बढाउन निर्देशन दिएका थिए। यसअघि समस्या बढेको भन्दै लालपूर्जा पाउनका लागि दबाब दिन जिल्लामा भीमचन्द्र राईको संयोजकत्वमा समिति गठन भएको थियो। उक्त समितिको अगुवाईमा मन्त्रालयहरूमा ज्ञापन पत्र बुझाउन जिल्लाको सर्वदलीय सर्वपक्षीय टोली पुगेको हो। 5 दशकअघि जिल्ला पञ्चायतले गाईघाट र कटारीमा सहरी योजना अन्तर्गत उक्त घडेरीहरू बिक्री गरेको थियो।